हेलो साथीभाइहरू, आज चाहिँ हाम्रो जेनजी पुस्ताले गरेको भ्रष्टाचार विरोधको आन्दोलनमा चाहिँ जति पनि हाम्रो दाजुभाइहरूले ज्यान गुमाउनु भयो उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली। अनि पशुपतिनाथले चाहिँ उहाँको परिवारलाई चाहिँ सहन शक्ति क्षमता दियोस् होइन। र अनि अहिले चाहिँ के रहेछ भने हाम्रो जेनजी पुस्ताले गरेको आन्दोलन भनेपछि जेनजी पुस्ता मात्र जाने, मेरो त उमेरले दिँदैन भनेर बसिरहेका छन् क्या धेरै मान्छेहरू। जेनजी पुस्ताले त सुरुवात पो गरेको त, सहयोग त सबैले गर्नु पर्यो नि, बच्चादेखि बुढोसम्म जो जो सक्नुहुन्छ सबजना एकजुट भएर गरौँ के। हामी जेनजी पुस्ताहरूले मात्रै गर्छ उनीहरूको आन्दोलन भन्ने त्यो सोच नराखौँ कि, त्यस्तो भयो भने हाम्रो आवाज यहीँ दबिन नि सक्छ होइन। त्यही भएर हामी चाहिँ बच्चादेखि बुढो लिएर सबजना एकजुट भएर उठाउँ के, त्यो भयो भने चाहिँ हामी सफल हुन सक्छौँ होइन। कि वार कि पार गर्नै पर्ने हुन्छ होइन। सरकारले दिन दहाडै स्टुडेन्टहरूलाई त्यही पनि टाउकामा ताकी ताकी गोली हान्न थालिसक्यो होइन। आज 25 जना माऱ्यो, भोलि 50 जना मार्न सक्छ। यसको सरकारको केही पनि भर छैन, यो निर्दयी सरकारको होइन। त्यही पनि कम्मरभन्दा तल गोली हान्ने नियम छ होइन, तर पुलिसले, नेपाल प्रहरीले सिधा टाउकामा ताकी ताकी गोली हानेको छ। यसको परिणाम हामीले बदला लिनै पर्ने हुन्छ होइन, ताकि उहाँ जतिजना बित्नुभयो उहाँहरूको आत्माले पनि शान्ति पाओस् कि हामीले। त्यही भएर नेपाल प्रहरीलाई नि के भन्छ भने, अनि देश तिमीहरूको पनि होइन, तिमीहरूको पनि बालबच्चा होला, दाजुभाइ होला, भाइ बहिनीहरू होला, उहाँहरूको भविष्य हेर्नु होइन। अब पनि आँखा नखोले कहिले खुल्ने के, कहिलेसम्म के सरकारको गुलामी भएर बस्ने, कहिलेसम्म? 20,000 तलबको लागि जे भने त्यही गर्ने, गोली हान्ने भने गोली हान्ने, जे भने त्यही गर्ने। भोलि आफ्नो भाइ बालबच्चाको भाइ बहिनीको भविष्य हेर्नु पर्दैन। र हामीलाई आशा थियो नेपाल प्रहरीले हामीलाई सहयोग गर्नुहुन्छ भने, तर नेपाल प्रहरीले केपी ओलीले दिएको आदेशमा ट्याङ्की ट्याङ्क गोली हानेको छ। यसको परिणाम हामीले दिने नै पर्ने हुन्छ। र त्यही भएर हामी चाहिँ सबजना चाहिँ बुढादेखि बच्चादेखि बुढासम्म सबजना मिलेर एकजुट भएर गरौँ, नत्र भए हामीले अलिक गाह्रै गाह्रै पर्छ होइन। मान्छेहरू पनि खासै भएन होइन। बङ्गलादेश, श्रीलङ्का, इन्डोनेसियामा जस्तो भएर गरौँ क्या, एकजुट भएर गरेपछि सफल पारेरै छाने। र हामीले अब सुरुवात गरिसकेको छ, हामी जसरी भए पनि यसलाई सफल पार्नुपर्ने हुन्छ। र तै पनि र तपाईँहरू पनि जहाँ हुनुहुन्छ 2 दिन 5 दिन कति दिन हुन्छ आन्दोलनमा आइदिनु होला होइन, सहयोग गरिदिनु होला। म एक्लो म एकजना नगएर के फरक पर्छ र भन्ने सोच नराख्नु होला। तपाईँले भन्नुहुन्छ, अर्कोले भन्नुहुन्छ, अर्कोले भन्नुहुन्छ, त्यसरी नै हामी सफल नहुने हो। त्यही भएर आइदिनु होला है त, जसरी भए पनि। ल भोलि भेटौँला।